जनतासँग जनप्रतिनिधि कार्यक्रममा तपाईलाई स्वागत छ। नमस्कार, म विमल खड्का। देशमा संविधान जारी भएसँगै अहिले कार्यान्वयन चरणमा छ। देशका 753वटै स्थानीय तहले आफ्ना काम गतिविधिहरू अगाडि बढाइरहेका छन्। यो सँगै बडिगाड गाउँपालिकाले पनि के कसरी आफ्नो कामलाई अगाडि बढाएको छ र यहाँका भोलिका योजना के छन्, देशलाई र सँगसँगै बडिगाड गाउँपालिकालाई कसरी समृद्धितर्फ लग्दैछ, यावत विषयमा आज हामी कुराकानी गर्दैछौँ। बडिगाड गाउँपालिकाका अध्यक्ष मेहरसिंह पाइजा। मेहरसिंह पाइजा यतिखेर हामीसँग हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। अध्यक्षज्यू, स्वागत छ।
धन्यवाद।
देशमा सङ्घीयता लागू भएसँगै 753वटा स्थानीय तह निर्माण भइसकेका छन्। यो सँगै तपाईँ अगाडि जुन स्थानीय तहको चुनावमा आउनुभयो, चुनावमा आउँदै गर्दा जनतामाझ गरेका ती प्रतिबद्धताहरू थिए होलान्, तिनलाई स्मरण गरौँ न। के के थिए जनतामाझ ती गरेका प्रतिबद्धताहरू?
यो सङ्घीयतासँगै देशमा 753वटा गाउँपालिका नगरपालिका बने र त्यसको साथसाथै चुनाव निर्वाचन भयो। निर्वाचनमा हामीले जनताका सामु जनताका माग बमोजिम केही कुराहरू बोलेका थियौँ र ती कुराहरूलाई हामीले अगाडि बढाउनको लागि हामी कटिबद्ध छौँ र नेपालको यो आर्थिक अवस्था अत्यन्तै कमजोर रहेको अवस्था, त्यस कारणले पनि अहिले हामीले जति जनताका चाहना छन्, जति जनताका चाहिँ उद्देश्यहरू छ, लक्ष्यहरू छन्, त्यो परिपूर्ति गर्न सकेका छैनौँ। हामीले क्रमशः यसलाई चाहिँ संस्थागत रूपमा विकासका कार्यक्रमहरूलाई अगाडि बढाउनको लागि हामीले बडिगाड गाउँपालिकाले विशेषतः कृषि क्षेत्र, पशुपालन, पर्यटकका पूर्वाधारहरू खडा गरेर अगाडि बढाउने भन्ने हाम्रो चाहिँ लक्ष्य छ। र पनि हामीले चाहिँ अहिलेको ज्वलन्त अवस्था अथवा माग भनेको जनताका समस्या भनेको बाटो निर्माण अथवा भौतिक पूर्वाधार निर्माणको लागि जताततै यो बडीघाटमा मात्र होइन, राष्ट्रिय रूपमा एउटा ठुलो माग बाटोको भएको छ। बाटोले गर्दाखेरि हामीले जुन योजनाहरूलाई अगाडि बढाउनु पर्ने हो त्यो गतिका साथ, त्यो तीव्रताका साथले बढाउन सकेका छैनौँ। र पनि हामीले यसलाई कमसेकम पर्यटन क्षेत्रलाई अगाडि बढाउनु र गण्डकी प्रदेशले पर्यटक क्षेत्रलाई पहिलो प्राथमिकतामा राखेको छ। त्यस कारणले पनि हामीले यसलाई अगाडि बढाउनको लागि हाम्रो बलबुताले भ्याएसम्म हामी आफ्नो गाउँपालिकाबाट स्थानीय जनतासँग र प्रदेश र केन्द्र सरकारसँग समन्वय गरेर यस्ता कुराहरूलाई अगाडि बढाउनको लागि बडिगाड गाउँपालिकाले पहलकदमी गरेको छ। त्यस कारणले पनि यसलाई चाहिँ अगाडि बढाउन हामी सबै मिलेर सबैको सहभागितामा हामीले अगाडि बढाउँदाखेरि जुनसुकै क्षेत्रको नि विकास अगाडि बढ्ने सम्भावना प्रबल छ।
मैले यही विषयलाई ठ्याक्कै जोड्न चाहेँ। तपाईँ निर्वाचित भएको करिब 3 वर्ष हुन लागिसक्यो। यो अवधिमा तपाईँले यो क्षेत्रमा गरेका महत्त्वपूर्ण कामहरू के के हुन्?
र यो बजेटका आधारमा हामीले विशेषतः यो बडिगाड गाउँपालिकामा महत्त्वपूर्ण कामहरू हामीले बडिगाड गाउँपालिकाको भवनको लागि जग्गा उपलब्ध गरायौँ। त्यस्तै गरेर चाहिँ प्राथमिक स्वास्थ्य अस्पतालको लागि जुन 15 शैय्याको अस्पताल छ, त्यो अस्पतालको लागि हामीले चाहिँ अहिले यो सालबाट सुरु गर्दैछौँ। त्यहाँ पनि जग्गा निःशुल्क प्राप्त भएको छ। त्यस्तै गरेर भानु क्याम्पस भनेर हामीले अर्को जग्गा प्राप्त गरेका छौँ। त्यसको लागि नै हामीले पूर्वाधारको लागि गत वर्ष झन्डै 80 लाख जति खर्च गऱ्यौँ र अहिले पनि त्यसमा हामीले बजेट 35 लाख बजेटिङ गरेका छौँ। र त्यस्तै गरेर अस्पताल हामी चाहिँ टेन्डरमा गएको छ र गाउँपालिकाको भवन टेन्डरमा र गाउँपालिकाबाट 1 करोड, प्रदेशबाट 1 करोड र सङ्घीय सङ्घबाट केही बजेट उपलब्ध गराएर हामीले चाहिँ 2 वर्षभित्रमा गाउँपालिका भवन, अस्पताल र क्याम्पसको सम्बन्धन प्राप्त गर्ने चाहिँ मोडमा छौँ। त्यस्तै गरेर अर्को हामीले बडिगाड 5मा एउटा करुणा र चमेरी गुफा भनेका छौँ। त्यहाँ झन्डै हामीले 45 लाख खर्च गरेर झन्डै त्यहाँ सिँढी लैजाने काम, त्यहाँ व्यवस्थापन गर्ने काम, त्यहाँ मनोरञ्जन पार्क बनाउने काम, त्यहाँ टोयलेट बनाउने काम गरिसकेका छौँ र यो वर्ष हामी गर्न सकेनौँ विविध कारणले गर्दाखेरि। त्यस्तै गरेर हामीले वारमा, विभिन्न वारमा हामीले चाहिँ सिसेखानी स्वास्थ्यको लागि जग्गा उपलब्ध गराएका छौँ। वार्ड नम्बर 8मा जग्गा उपलब्ध गराएका छौँ। वार्ड नम्बर चाहिँ 4मा पनि जग्गा उपलब्ध भएको छ स्वास्थ्यको लागि र स्वास्थ्य चौकी बन्दैछ। त्यसकारण धेरै ठाउँमा हामीले चाहिँ यो चाहिँ पूर्वाधार निर्माणका लागि हामीले धेरै ठाउँमा जग्गा निःशुल्क त्यहाँका जनताहरूले जग्गा उपलब्ध गराउनु भएको छ। त्यस्तै भिङ्गिथेमा पनि प्रहरी चौकी, स्वास्थ्य चौकीको लागि चाहिँ चौकीको लागि चाहिँ जग्गा केही त्यहाँका जनताहरूले रकम उपलब्ध गराएर चाहिँ जग्गा उपलब्ध भएको छ। त्यस्तै गरेर हामीले यो वर्ष पनि स्वास्थ्यको क्षेत्रमा 35 लाख र यो शिक्षा, यो शैक्षिक जगतको लागि हामीले 65 लाख चाहिँ बजेटिङ गरेका छौँ। र अहिले विशेषतः यो पर्यटन क्षेत्रको लागि हामीले यो वर्ष डिपिआर हामीले चाहिँ बनाएका छौँ। भ्यू टावरको लागि केशव पोखरी भनेर त्यहाँ चाहिँ डिपिआर बनेको छ र त्यहाँ अलिकति वनले अवरोध गरेको हुनाले त्यो चाहिँ अहिले चाहिँ द्वन्द्व सिर्जना भएको छ। त्यसलाई पनि सहज गरेर अगाडि बढाउने भनेर लागेका छौँ र अहिले यही थामा चौरको लागि हामीले 10 लाख बजेटिङ गरेका छौँ, जसले गर्दाखेरि यहाँका भौतिक संरचनाहरूलाई अगाडि बढाउनको लागि हामीले ती बजेट छुट्याएर आगामी वर्ष थुप्रै यस्ता चाहिँ बडीघाटमा कम्तीमा नि 16वटा हामीले चाहिँ पर्यटक क्षेत्रको लागि त्यो ठाउँ हामीले इङ्गित गरेका छौँ। जस्तै गड्याङधुरी, देवीढोका, जन्तेढुङ्गा, ल्वाङ्ग, शिव, जैलुङ, सिद्धबारी जस्तै थामाचौर, चमेरो गुफा, केशवपोखरी लगायतका यहाँ बलदेवको धुरी, नेपाली चौर र राजकोटको एउटा चौर, त्यसलाई समेत हामीले टार्गेट बनाएर योजना बनाउने। र यो सबभन्दा पहिला के हुँदो रहेछ भने यो डिपिआर नबनाएसम्म हाम्रो कार्यक्रमहरू अगाडि नबढ्ने। त्यसो भएको हुनाले हामीले कम्तीमा पनि यो वर्ष 2-4 ठाउँमा डिपिआर बनाउने र डिपिआर बनाएर अगाडि बढाउने भनेर लागेका छौँ। त्यसो भयो भने पर्यटक क्षेत्रको लागि पनि यो बडीघाटमा कम्तीमा पनि यतातिर ढोरपाटन जाने, उता घुम्तेको लेकमा आउने र उता छत्रभूमि, यी क्षेत्रहरूलाई समग्र रूपमा समेटेर हामीले कार्यक्रम बनाउन सकियो, उहाँहरूसँग समन्वय गर्न सकियो भने बडीघाटको पनि महत्त्वपूर्ण उपलब्धि पर्यटक क्षेत्रबाट हुने कुरामा दुविधा छैन।
अहिले सरकारले लिएको जुन छ सुखी नेपाली समृद्ध नेपाल, यो नारा छ, यो सँगै गाउँपालिकाले पनि सुखी नेपाली समृद्ध गाउँपालिकाका योजनाहरू के के तय गरेको छ?
सुखी नेपाली समृद्ध नेपाल जुन चाहिँ 2030 सम्म चाहिँ यो नेपाल सरकारको चाहिँ उद्देश्य छ, लक्ष्य छ, त्यो भित्रमा 17वटा लक्ष्यहरू छन्। ती लक्ष्यहरूलाई पुरा गर्नुको लागि त्यहीका आधारमा बडीघाट गाउँपालिकाले पनि समन्वय गरेर आफ्नो कार्यक्रम अगाडि बढाएको छ। त्यसमा पनि अहिले चाहिँ हामीले चाहिँ यो भिङ्गिठेमा चाहिँ एउटा 4.96 मेगावाटको विद्युत उत्पादन हुँदैछ, त्यो पनि हामीले चाहिँ अन्तिम चरणमा गएको छ। र अर्को 3.6 मेगावाटको चाहिँ अर्को ठाउँमा चाहिँ माइक्रो हाइड्रो चाहिँ हाइड्रो पावर चाहिँ जुन निकाल्ने चाहिँ सर्वे गरिसकेको छ, त्यसलाई पनि हामी अनुमति दिइसकेका छौँ चाहिँ फिजिबिलिटीको लागि। त्यस्तै गरेर अर्को हाम्रो चाहिँ यो बुर्तिमाङदेखि धाइरीघाटमा 22.6 मेगावाटको विद्युत निकाल्ने भनेर चाहिँ सर्वे भइसकेको छ। त्यस्तै गरेर अरू ठाउँमा पनि चाहिँ सर्वे गर्ने र ऱ्याफ्टिङका योजनाहरूलाई अगाडि बढाउने। त्यसो भयो भने बडीघाटमा यसका लागि धेरै अगाडि बढ्ने यो कार्यक्रमहरू मध्ये यी चाहिँ महत्त्वपूर्ण कार्यक्रम हुन्छ, जसले चाहिँ जनतालाई प्रत्यक्ष हुन्छ। त्यति मात्र होइन, बडीघाट गाउँपालिकामा एउटा बडीघाट बिमा कार्यक्रम हामीले बनाएका छौँ, जुन 10 लाख अहिले बजेटिङ गरेका छौँ र अहिले चाहिँ 100बाट सुरु गर्ने र 100 चाहिँ प्रत्येक चाहिँ नागरिकबाट चाहिँ त्यो कोषमा लगानी गर्ने र कम्तीमा पनि विभिन्न घटना घट्दा अथवा चाहिँ मर्दा अथवा केही त्यस्तो इमर्जेन्सी घटनाको लागि चाहिँ एउटा फन्ड जम्मा गर्ने र भोलि बिहान त्यस्तो आपद पऱ्यो भने त्यहीँबाट कम्तीमा नि 10-15 हजार पैसो चाहिँ उसलाई चाहिँ उपचार खर्च समेतको व्यवस्था गर्ने त्यो किसिमको हामीले योजना कार्यक्रम बनाएका छौँ। र कृषिको लागि हामीले चाहिँ अहिले 1 करोड 25 लाखको योजना छ। त्यस्तै गरेर हाम्रो चाहिँ पशुको लागि हामी चाहिँ अलिकति अहिले चाहिँ अलिक कम बजेट गरेका छौँ। पशुलाई पनि आगामी वर्षबाट अलिक बढीभन्दा बढी बजेट छुट्याएर अब पूर्वाधारका जुन कार्यक्रम छ यसलाई अलिकति अब हाम्रो चाहिँ पूर्वाधार कार्यक्रम भनेको रणसिंहकेती सबभन्दा चाहिँ ठुलो चाहिँ भूगोल अप्ठ्यारो भएको हुनाले अहिले हामी चाहिँ त्यतातिर लागेका छौँ र सिसाखानी र दर्लिङ यो क्षेत्रलाई चाहिँ विशेष ध्यान दिँदै अहिले यो चाहिँ जुन माग छ यो चाहिँ 7 नम्बर वार्डको गोठान लैजाने मोटर बाटो, त्यसको लागि हामीले चाहिँ पहल गर्ने भनेर चाहिँ प्रदेश सरकार, सङ्घ सरकारसँग पनि हामीले चाहिँ अनुरोध गरेका छौँ। यदि भएन भने त्यसलाई हामीले हाम्रो अब चाहिँ डोजर आउँदैछ, डोजर आइसकेपछि कम्तीमा पनि धेरै ठाउँमा हामी चाहिँ जेसिबी ब्याकलोडर त हामीले ल्याइसकेका छौँ। ल्याइसकेर केही काम सुरु गऱ्यौँ, तर चाहिँ अपरेटरको अभाव र अहिले निर्वाचनको अभावले गर्दाखेरि हामीले बाटो चाहिँ सोर्ने काममा अलिकति ढिलाइ भएको छ। आगामी वर्षबाट हामीलाई दुईवटा, एउटा डोजर, एउटा चाहिँ हामी ब्याकलोडर भयो भने, दुईवटा भयो भने हामीलाई हाम्रो बडिगाड गाउँपालिकामा त्यस्तो बाटो खन्नको लागि चाहिँ त्यति अप्ठ्यारो नपर्ला। किनभने यहाँ चाहिँ 4-5वटा अरू चाहिँ निजी स्रोतको पनि यहाँ चाहिँ डोजरहरू छन्। उहाँहरूसँग समन्वय गरेर, उहाँहरूसँग सहजीकरण गरेर हामी बाटोलाई कम्तीमा पनि अहिलेमा सबै चाहिँ गाविस अथवा अहिलेका वार्डहरूलाई जोड्ने र त्यस पछाडि चाहिँ विस्तार र चाहिँ त्यसको अलिकति फराकिलो पार्दै त्यसलाई चाहिँ बृहत रूपमा अगाडि बढाउने, अहिले के हो निर्माणको लागि मात्रै काम अगाडि बढाउने चाहिँ कार्यक्रम छ। त्यस कारणले पनि अहिले जुन किसिमको चाहिँ यो बडिगाड गाउँपालिकाको लक्ष्य छ, विशेषतः यो लक्ष्यलाई पुरा गर्नको लागि हामीले आफ्ना कार्यक्रमहरूलाई सहज रूपमा अगाडि बढाउने चाहिँ परिस्थिति बनाउनको लागि सबै जनताहरूसँग सरसल्लाह गरेर, समन्वय गरेर, सहजीकरण गरेर सबैलाई समावेशी र सहभागिता बनाउने किसिमले कार्यक्रमहरू पारदर्शी ढङ्गले अगाडि लैजाने गाउँपालिकाको लक्ष्य र उद्देश्य छ।
जुन लक्ष्य कार्यक्रम गाउँपालिकाको छ भन्नुभयो, यसका लागि यसलाई समापन सुसम्पन्न गर्नका लागि पनि पक्कै नीति नियम त आवश्यक पर्छ। त्यसका लागि गाउँ कार्यपालिकाले त्यो कानुनहरू कार्यान्वयन गर्ने चरणमा के कस्तो छ, कार्यान्वयनको चरण कस्तो छ, त्यसको विषयमा नि बताइदिनुहोस्।
एकदम महत्त्वपूर्ण प्रश्न आयो। अहिले नेपालमा सबभन्दा चाहिँ अप्ठ्यारो चाहिँ विषय नै यही हो। किन चाहिँ जनताले धेरै छिटो विकास चाहन्छन्, हाम्रो आर्थिक स्थिति कमजोर छ र यहाँ चाहिँ यो प्राविधिक र कर्मचारीको अभावले हामी चाहिँ भने जस्तो काम गर्न सकेका छैनौँ। किन सकेका छैनौँ भने अहिलेको सङ्घीयताले गर्दाखेरि यो चाहिँ प्रदेश, स्थानीय र सङ्घ यो तिनवटा जुन किसिमको चाहिँ सरकार छ, यो सरकारमा सबभन्दा पहिला चाहिँ सङ्घमा चाहिँ बढी कर्मचारीहरू चाहिँ त्यहाँ जाने, त्यहाँ वृत्ति विकास हुन्छ भन्ने र चाहिँ सुविधा बढी हुन्छ भन्ने किसिमले कर्मचारीहरू चाहिँ सङ्घबाट प्रदेश नआउने, प्रदेशबाट स्थानीय तहमा नआउने र कानुनलाई पनि मिचेर केही चाहिँ ऊ चाहिँ संस्थाहरू अथवा चाहिँ कार्यालयहरू चाहिँ केन्द्रीकृत हुने किसिमको चाहिँ जुन किसिमको चाहिँ अहिले घटना भएको छ, जस्तै कृषि ज्ञान केन्द्र, जस्तै पशु विज्ञ केन्द्र लगायतका थुप्रै चाहिँ संस्थाहरूले चाहिँ झन् हिजो बागलुङको चाहिँ कार्यक्रमहरू अलिक कुस्माबाट हामीले सेवा लिनुपर्ने यस्तो किसिमको चाहिँ अप्ठ्यारो छ, अभाव छ। त्यसले गर्दा पनि हामीले चाहिँ जनतालाई सहज रूपमा काम चाहिँ दिन सकिएको छैन। त्यसले पनि अझ यो चाहिँ हामीले यसलाई चाहिँ अलि अगाडि बढाउनको लागि कर्मचारी नै सबभन्दा चाहिँ महत्त्वपूर्ण कुरा, जनप्रतिनिधि भनेको चाहिँ जनताका कुरा सुन्ने र जनताको कुरा कार्यालय लगेर चाहिँ अगाडि बढाउने हो। तर पनि के भन्दा कर्मचारीको अभावले बडो अप्ठ्यारो र कठिन छ। त्यस कारणले पनि हामीले हाम्रो गाउँपालिकामा अर्को समस्या के छ भन्दाखेरि यो चाहिँ छोटो समयमा 2.5 वर्षमा कम्तीमा नै 6वटा हामीले चाहिँ यो चाहिँ प्रमुख प्रशासनिक अधिकृत परिवर्तन गर्नु पर्ने भएको हुनाले जुन किसिमको गाउँपालिकाले गति लिनुपर्ने, जुन किसिमको चाहिँ गाउँपालिकाको उद्देश्य छ, त्यो उद्देश्यमा हामीले चाहिँ टेकेर अगाडि बढ्नको लागि अलिकति बाधा र अप्ठ्यारो छ। तैपनि हामीले चाहिँ कछुवाको तालमा चाहिँ त्यो हाम्रो नीति र कार्यक्रमलाई कार्यान्वयन गर्नको लागि हामी चाहिँ अगाडि बढेका छौँ। जसले गर्दाखेरि हाम्रो लक्ष्य जुन किसिमको चाहिँ गाउँपालिकाको नीति कार्यक्रम छ, जुन चाहिँ ऐन छ, कार्यविधि छ, त्यसलाई चाहिँ हामी चाहिँ अहिले हामीले चाहिँ 16वटा चाहिँ हामीले चाहिँ गाउँपालिकामा कार्यविधि र चाहिँ नियमावली बनाएका छौँ। र अहिले चाहिँ जुन चाहिँ यो शिक्षा सम्बन्धी राष्ट्रिय शिक्षा नीति आएको छ, त्यसले पनि केही बाटो खुलाएको छ। त्यो भयो भने हामीले चाहिँ सबभन्दा चाहिँ महत्त्वपूर्ण काम हामी चाहिँ बडिगाड गाउँपालिकाले गत वर्ष चाहिँ शिक्षा अथवा चाहिँ विद्यालयहरूलाई मर्जिङ गर्ने, समायोजन गर्ने भनेर लागेका थियौँ। विविध कारणले हामीले चाहिँ त्यो कार्यक्रमलाई अहिलेसम्म चाहिँ अगाडि बढाउन सकेका छैनौँ। र पनि हामीले चाहिँ मङ्सिर चाहिँ 15 गते पछाडि केही चाहिँ विद्यालयमा शिक्षा क्षेत्रलाई अलिकति चाहिँ व्यवस्थित गरेर अगाडि लैजाने र आगामी वर्ष चाहिँ शिक्षा क्षेत्र जुन छ त्यसलाई चाहिँ हामीले चाहिँ भौगोलिक रूपमा जहाँ विकटता छ त्यहाँ अलिकति उ गर्ने, अरू ठाउँमा चाहिँ बाटो गएको ठाउँमा कम्तीमा नि सवारी साधनहरूलाई अथवा चाहिँ बसहरू किनेर कम्तीमा पनि विद्यार्थीहरूलाई चाहिँ स्कुलसम्म ल्याउने र स्कुलसम्म घरसम्म लैजाने वातावरण बनायो भने विद्यालय अलिकति थोरै हुने र क्वालिटी बढी आउने भन्ने किसिमको चाहिँ हाम्रो मानसिकता छ। त्यस कारणले पनि यो शिक्षा क्षेत्रलाई नसुधारेसम्म कुनै पनि कामहरू अगाडि बढ्न सक्दैन। त्यस कारणले शिक्षा र स्वास्थ्य अनि अझ कृषि र पशु बाटो त छँदैछ। त्यस कारणले यी हामी चाहिँ चारवटा चाहिँ कुरालाई अलिकति अगाडि बढाउने र एकातिर चाहिँ राज्यको नर्म्स अथवा राज्यको उद्देश्य, राज्यको गोल जस्तै सुखी नेपाली समृद्ध नेपाल पनि बन्न सक्ने र जनताहरूलाई पनि रोजगार दिन सक्ने गरी काम गर्नको लागि हामीले चाहिँ योजना बनाएका छौँ। तर कर्मचारीको अभाव हामीले चाहिँ जति गर्नुपर्ने त्यति कामहरू अगाडि बढ्न सकेका छैनौँ। यो चाहिँ यथार्थ र वास्तविक परिस्थिति हो।
जनप्रतिनिधिलाई कर्मचारीले जो चलाउँदाखेरि यस्तो समस्या आएको हो, गाउँपालिकामा भने जस्तो काम हुन सकेन भन्ने एउटा आरोप छ नि, व्यापक चर्चा पनि छ।
यो चाहिँ त्यस्तो छ, कतै कतै छ र कतिपय कुराहरू चाहिँ गर भनेको टाइममा चाहिँ कर्मचारीले नगरिदिने, चाहिँ भनेको समयमा नगरिदिने, आलताल गर्ने, त्यसले गर्दा पनि चाहिँ कर्मचारीले चाहिँ जनप्रतिनिधि चलाए चाहिँ यो देश भनेको चाहिँ राजनीतिले चलाएको चाहिँ राजनीतिमध्ये पनि कर्मचारीले चलाएको देश हो। कर्मचारी चलाएको देश भएको हुनाले पुरानो परम्परा छ र पुरानो शैली छ, पुरानो व्यवहार छ। त्यस कारणले पनि गर्दाखेरि अझै त्यस्तो चाहिँ हुनसक्छ। तर कहीँ कतै त्यस्तो चाहिँ आरोप चाहिँ आएको छ र चाहिँ मलाई पनि अझ कतिपयले चाहिँ त्यस्तो भन्ने चाहिँ गरेका छन्। तर चाहिँ त्यति यथार्थता छैन। तर सामान्य गरेर कतिपय कुराहरू कर्मचारीले चलाए भन्ने जस्तो नै देखिन्छ। तर यो चाहिँ कतिपय कुरा यो 100मा 100 त सत्यता त छैन, केही चाहिँ सत्यता छ, त्यो हुन्छ। त्यो चाहिँ कर्मचारीको पनि आश हुन्छ होइन। कर्मचारीले चाहिँ जति बाहिरबाट विरोध गरे पनि त्यो मान्छे छ्याङ्ग छ भने भित्र आउँदाखेरि चाहिँ जति नजिक भयो त्यति चाहिँ उसको चाहिँ क्रियाकलाप के छ, त्यसको चर्तीकला के छ, त्यसले के गर्छ भन्ने कुरा चाहिँ टाढाबाट भन्दा नजिक आएर बुझ्दाखेरि सबभन्दा राम्रो हुन्छ। त्यस कारणले यस्तो चाहिँ छ। त्यस कारणले पनि यसलाई चाहिँ जनप्रतिनिधि होस् चाहे चाहिँ कर्मचारी, जोले पनि पारदर्शी हुनुपर्छ, इमान्दारी हुनुपर्छ, जनताको लागि चाहिँ ठगठाग गर्ने काम र त्यसलाई चाहिँ अल्मलाउने काम गर्नु हुँदैन। यो गऱ्यौँ भने देश जुन किसिमको चाहिँ 2030 सम्म एउटा मध्यम विकसित राष्ट्रको रूपमा लैजाने सरकारको नीति छ, त्यो नीति अनुसार अगाडि जान्न। त्यस कारणले हामी कर्मचारी हौँ चाहे चाहिँ जनप्रतिनिधि हौँ, जोसुकैले पनि चाहिँ आफ्नो चाहिँ इमान्दारिता, जवाफदेहिता र जिम्मेवारी वहन गर्नुपर्छ, अनि मात्र राष्ट्रको लक्ष्य र गोलमा अगाडि बढ्न सकिन्छ।
ठ्याक्कै अर्को मैले प्रश्न गर्छु, गाउँपालिकाभित्रका विद्यालयहरू छन् जति, ती सुधारका लागि गाउँपालिकाले ठोस योजनाहरू के के अघि सारेको छ?
ठोस योजना त हामीले चाहिँ के भन्दा अहिले चाहिँ विशेषतः समायोजन नै हो पहिलो प्राथमिकता, अनि चाहिँ त्यसलाई चाहिँ मर्चिङको अवस्था हो। अनि त्यस पछाडि हामीले चाहिँ जहाँ चाहिँ शिक्षक र विद्यार्थी अनुपात मिलाएर 5सम्म चाहिँ हामी चाहिँ 20 जना, 50सम्म चाहिँ हामी चाहिँ 5 कक्षासम्म 50 जनाको र 8 कक्षासम्म हामीले चाहिँ 80 जना र माविमा चाहिँ 1 दसमा चाहिँ 120 जना र +2 अथवा चाहिँ 12सम्म हामीले चाहिँ 230 जनाको विद्यार्थीको चाहिँ एउटा चाहिँ उलेका छौँ, मापदण्ड बनाएका छौँ। त्यस मापदण्ड अनुसार चाहिँ एउटा बडिगाड गाउँपालिकाले एउटा चाहिँ विज्ञ टोली गठन गरेर यो रिपोर्ट बुझाएको छ। त्यो रिपोर्ट अनुसार हामीले चाहिँ 65वटा चाहिँ विद्यालयलाई हामीले चाहिँ शिक्षक थप्नुपर्ने र केही विद्यालयहरू चाहिँ मर्ज गर्नुपर्ने अवस्था छ। त्यसमा पनि अलिकति अझै कर्मचारीको अभावले गर्दाखेरि त्यो हामी कार्यान्वयन गर्न सकेका छैनौँ र यसलाई कम्तीमा पनि एउटा एउटा माविलाई गरेर अगाडि ल्याउने र जुन किसिमको चाहिँ वातावरण छैन त्यस्तो चाहिँ गाडी नै जान्न, विद्यार्थी नै कम छन् भने आवासीय विद्यालयमा कहाँ चाहिँ यो बडिगाडको कुन कुन विद्यालयमा उनीहरू चाहिँ इच्छा छ त्यो विद्यालयभित्रमा चाहिँ आवासीय चाहिँ व्यवस्था गर्ने र उहाँहरूलाई चाहिँ त्यहाँ पढाउने भनेर हामीले नीति कार्यक्रम बनाएका छौँ। तर यसलाई चाहिँ यो साल हामीले चाहिँ लागू गर्न सकेनौँ। आगामी वर्ष हामीले यसलाई चाहिँ तदारुकका साथ लागू गर्ने चाहिँ हामी पक्षमा छौँ।
कृषि र पशुलाई यो व्यावसायिकीकरण गर्दै यसलाई अगाडि बढाउन गाउँपालिकाले कस्तो नीति तथा कार्यक्रमहरू ल्याएको छ?
यो चाहिँ म एउटा कृषक भएको नातालाई पनि कृषिमा अलिकति प्राथमिकता दिएर अगाडि बढाऊँ भनेर चाहिँ गत साल हामीले 2 करोड बजेटिङ गऱ्यौँ। 2 करोड बजेट गर्दाखेरि यहाँ चाहिँ के भयो भन्दाखेरि केही त्यहाँ चाहिँ मान्छेहरू खेले, यो चाहिँ असफल पार्नको लागि, यसलाई चाहिँ कार्यक्रम नदिनको लागि त्यस्तो किसिमको गरियो। र फेरि ठ्याक्कै के भयो भन्दाखेरि सङ्घीय बजेट चाहिँ 2 करोड राजस्व चाहिँ दिनुपर्ने सङ्घले 2 करोड बजेट आएन। 2 करोड बजेट नआउँदाखेरि त्यही कृषिबाट अरू योजनाहरू हामीले चाहिँ गऱ्यौँ। त्यसमध्ये 50 लाखको त हामीले चाहिँ हलो वितरण गर्ने, बिउ वितरण गर्ने, केही औषधि वितरण गर्ने, जस्तै त्यो गऱ्यौँ 50 लाखको। हामीले चाहिँ 50 लाखको कार्यक्रमहरू चाहिँ अरू कार्यक्रममा हाल्नु चाहिँ बाध्य भयौँ। त्यस कारणले पनि अलिकति अप्ठ्यारो भयो। हिउँ पनि आउनु निहुँ पनि पाउनु जस्तो छ। उतातिर चाहिँ कर्मचारी पनि छैनन्, अनि चाहिँ एकजना कर्मचारी पशुको छ जम्मा चाहिँ, एकजनाले सबै काम गर्न सक्दैन। त्यस कारणले पनि अब केही यो निर्वाचन पछाडि कर्मचारी आउने काम भयो भने हामीले चाहिँ यसलाई चाहिँ व्यवस्थित रूपमा अगाडि लैजानुको लागि बाटो त हामी चाहिँ त्यसलाई भन्नै पर्यो, प्राथमिकता त्यसै पनि पर्यो चाहिँ। त्यस पछाडि हामी चाहिँ कृषि, पशु, पर्यटन र चाहिँ शिक्षा, स्वास्थ्य, यी चाहिँ 5वटा चाहिँ विषयलाई हामीले चाहिँ कहाँ कसरी के गर्न सकिन्छ त्यसलाई चाहिँ हामीले व्यवस्थित गरेर लैजाने भनेर हाम्रो मानसिकता छ। त्यो किसिमको चाहिँ हामीले चाहिँ नीति कार्यक्रम बनाएका छौँ।
कर्मचारीकै कारणले सोचे जस्तो उपलब्धि नभएको भन्ने तपाईँको कुरा छ।
एकदम एकदम एकदम।
अब यो पर्यटन बडिगाड एउटा पर्यटकीय सम्भावना बोकेको धेरै ठाउँ छ। त्यो पर्यटकीय सम्भावना बोकेको ठाउँलाई कसरी विकास गर्दै हुनुहुन्छ, त्यसलाई विभिन्न ठाउँमा चिनाउन खोज्दै हुनुहुन्छ, कसरी के छन् ती योजनाहरू?
अनि यहाँ सबभन्दा चाहिँ हामी पर्यटन भनेर त लाग्छौँ र पर्यटन चाहिँ यो चाहिँ यहाँ आएका छौँ, ठामा चौर आएका छौँ, यति महत्त्वपूर्ण चौर छ, तर पनि यसलाई हामी चाहिँ अगाडि चाहिँ बढाउन सकेका छैनौँ। किन सकेका छैनौँ? जनताले मात्रै गरेर चाहिँ पर्यटन क्षेत्र सफल हुँदैन। त्यस कारण राज्यले पनि यहाँ चाहिँ ध्यान दिनु पऱ्यो, ध्यान केन्द्रित गर्नु पऱ्यो। फेरि थोरै बजेटले पनि गाउँपालिकामा जम्मा चाहिँ हामीले बनायौँ चाहिँ अहिले चाहिँ 53 करोडको बनाएको छौँ बजेट। त्यसमा चाहिँ जम्मा बजेट चाहिँ हामीले बाँड्ने बजेट भनेको 13 करोड हो। 13 करोड बजेट बाँड्दा बाँड्दा हामीले थोरै बजेट हुन्छ। त्यस कारणले पनि अहिले चाहिँ यही थामा चौरलाई हामी चाहिँ 10 लाख बजेटिङ गरेका छौँ। यहाँको पूर्वाधार के गर्ने चाहिँ, कुन कुन गर्ने चाहिँ, यहाँ के के राख्ने भन्ने किसिमको चाहिँ एउटा चाहिँ विज्ञ चाहिँ नलेज छ। त्यसको लागि चाहिँ हामी पर्यटन भनेर चाहिँ घोषणा गर्ने, त्यसको अझ पूर्वाधार कुनै पनि कार्यक्रम तयार नगर्ने नै यो चाहिँ हास्यास्पद हुन्छ। त्यस कारणले पनि हामी बडीघाटले चाहिँ कम्तीमा नि 10वटा वार्ड छ, 10वटा वार्डमा कम्तीमा पनि एक एकवटा पर्यटन क्षेत्र चाहिँ को लागि चाहिँ पहिलो पूर्वाधार खडा गर्ने। त्यसमा त विशेषतः के हुँदो रहेछ भने खाने बस्नेको प्रमुख समस्या हुँदो रहेछ। जस्तै बडिगाड गाउँपालिकामा आउँदा पर्यटकहरू आउँदाखेरि हामी दुईजना पर्यटक राख्ने चाहिँ व्यवस्था पनि चाहिँ गाउँपालिकामा छैन भने यस्तो थामा चौरो जस्तोमा चाहिँ हामी चाहिँ पर्यटक राख्नुको लागि त त्यही किसिमको व्यवस्था हुनु पऱ्यो, कम्तीमा पनि खानेपानीको व्यवस्था हुनु पऱ्यो, बस्नुको त्यो किसिमको सुविधा हुनु पऱ्यो। यहाँ स्थानीय चाहिँ फलफुलहरू, स्थानीय अन्नहरू, स्थानीय चिजहरू, स्थानीय संस्कृतिहरू, यहाँका चाहिँ अघि हामी कुरा गरे जस्तै यहाँका चाहिँ पशुहरू, पशु पन्छीहरू, यहाँ देखाउन सक्ने जडीबुटीहरू, त्यसको सबभन्दा चाहिँ पहिलो प्राथमिकता त्यहाँ दिनु पऱ्यो। चाहिँ पर्यटकलाई कुन चिजले यहाँ आकर्षण गर्छ त्यो चिजको यहाँ स्थापना गर्नु पऱ्यो। अनि त्यो स्थापना गरिसकेपछि यसलाई प्रचार प्रसार गर्नु पऱ्यो, जसले गर्दाखेरि हामी चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण यहाँ आउनुको उद्देश्य भनेको यहाँ हिमाल नजिक देखिन्छ, हिमालले आकर्षक गर्छ कि भन्ने नै मुख्य चाहिँ एउटा चौर हो, एउटा हिमाल हो। त्यस कारण यहाँ नजिकै चाहिँ जडीबुटी, राम्रो किसिमको जडीबुटी हामीले चाहिँ एउटा चाहिँ नर्सरी बनाएर हुन्छ कि त्यो किसिमको चाहिँ हामीले व्यवस्थापन गरेर हुन्छ कि यहाँ चाहिँ पहाडी दूरबिन लाएर ती चाहिँ उमा चाहिँ ठार घोडाहरू हिँड्ने किसिमको चाहिँ वातावरण बनाएर हुन्छ, त्यो किसिमको चाहिँ हामीले पर्यावरण चाहिँ गराउनु पऱ्यो। जस्तै म एकचोटि चाहिँ इलाम गएँ, इलाममा जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ धेरै मान्छेहरू चाहिँ एउटा के छ, दुईवटा गाई पालेका छन्, प्रत्येक घर छुर्पी छुर्पी छ भने चाहिँ छुर्पीले त्यहाँ इलामको उतातिर इलामको चिया भयो होइन, अलैँची भयो, त्यस्तै गरेर चाहिँ अरू भयो। एउटा त्यहाँ ऊ चाहिँ छुर्पीले पनि चाहिँ विदेशीहरू चाहिँ त्यहाँ अमेरिकाहरू जाने, त्यहाँको छुर्पी प्रायः अमेरिका जाँदो रहेछ। त्यो अमेरिकाहरू त्यहाँ जाने अब के सिस्टम के रहेछ भने 15-20वटा घर बनायो, अहिले चाहिँ दुईजना चाहिँ ऊ चाहिँ विदेशी आयो भने एउटा घरमा बस्ने, अर्को दिन फेरि अर्को घर बस्ने, यसरी चाहिँ परिवर्तन परिवर्तन गर्दै बस्दै बस्दै कम्तीमा नि 1-2 हप्ता चाहिँ त्यही वरिपरिको घरमा छरछिमेकमा बस्ने त्यस किसिमको वातावरण बनाएका रहेछन्। त्यस कारणले चाहिँ होमस्टेको लागि पनि आवश्यकता छ। त्यो भयो भने हाम्रो पर्यटकीय क्षेत्रको लागि बडीघाटमा अन्यथा छँदै छैन, चाहिँ अत्यन्तै सुन्दर छ, अत्यन्तै डाँडाकाँडा छन्। जब यहाँहरूले चाहिँ पत्रकारहरूले पनि यहाँ यस्तो ठाउँ छ भनेर पहिचान गरिदिनु भयो, त्यो किसिमको चाहिँ वातावरण बनाइदिनु भयो भनेपछि चाहिँ पर्यटकहरू आउने वातावरण बन्नेछ। अर्को महत्त्वपूर्ण कुरा के भन्दा जब हामीले चाहिँ धोरपाटनमा चाहिँ जलाशययुक्त चाहिँ मेगा हाइड्रो पावर चाहिँ बनाउन सकियो भने यहाँ पनि मान्छे आउने, त्यहाँ पनि जाने, यो किसिमको चाहिँ वातावरण नबन्ला भन्न सकिन्न। यसको लागि हामी सबै जनता, तपाईँ जुन चाहिँ यो पत्रकार हामी सबै जनप्रतिनिधि कर्मचारी सबै भयौँ भने यसको विकास गर्न सकिने सम्भावना प्रबल छ।
तपाईँले जति योजना सुनाउनु भयो, तर गाउँपालिकाले जनस्तरबाट काम गरेन भनेर एउटा आरोप छ कि तपाईँमाथि, के यो सत्य हो?
हजुर, थोरै थोरै सत्य होला, चाहिँ सबै सत्य त छैन। के भन्दाखेरि अब चाहिँ त्यो चाहिँ यो बनावटी गर्ने चाहिँ कुरा छ कि चाहिँ मैले पनि तपाईँलाई गाली गर्नु पऱ्यो भने चाहिँ नभएको कुरा गर्छु। पहिला बजेटै छैन, बजेट नभइसकेपछि के हुँदो रहेछ भने उता यो चाहिँ धेरै प्रचार प्रचार नै फेसबुकमा आएको कुरा पनि हो चाहिँ तपाईँले गरेको कुरा चाहिँ यो चाहिँ हुँदा पनि हो। के हुँदो रहेछ भने अब पैसा छैन, पैसा नहुँदा चाहिँ सबै ठाउँमा बाँडीचुँडी गर्दाखेरि थोरै पुग्छ, कसैमा पुग्दैन। नपुगेपछि फेरि चाहिँ यसो गरौँ उसो गरौँ पनपक्ष गरौँ यता, यो त हाम्रो सुरुवात मात्रै हो चाहिँ। अरू चाहिँ योभन्दा अगाडि चाहिँ यो चाहिँ मौसमी सरकार थियो, मौसमी सरकार भएको हुनाले चाहिँ विकासका कुराहरू अगाडि जानु सकेका थिएनन्। तर अहिले चाहिँ एउटा स्थायी सरकार छ, स्थायी सरकार कम्तीमा पनि 15-20 वर्ष यही किसिमको चाहिँ रेसियोमा विकास गर्ने हो भने यो आरोप पनि चाहिँ मिथ्या आरोप हुन्छ। विकास हुने त यो चाहिँ थोरै पैसा धेरै काम गर्नु सोचिएको छ, तर चाहिँ पैसा चाहिँ थोरै छ, काम झन् थोरै हुन्छ। त्यसमा पनि के भन्दाखेरि चाहिँ समिति पारदर्शी भएन, समिति बदमास हो भने त चाहिँ ल 10 लाखको यहाँ चाहिँ जुन किसिमको चाहिँ योजना छ, 10 लाखको योजनामा समितिले चाहिँ 5 लाख खाइदियो भने त 5 लाखको के काम हुन्छ र? हामी त के भन्छ त्यही पैसामा चाहिँ आँखा गाड्छौँ कि चाहिँ कसरी चिया खाने हुन्छ कि बिस्कुट खाएर हुन्छ कि के खाएर हुन्छ, उस्तै चाँडो छक्काएर हुन्छ कि ढाँटेर हुन्छ कि अब चाहिँ के गरेर हुन्छ, त्यो किसिमको छ। त्यस कारण हामीले विकास भने यो मेरो विकास हो, मेरो विकासको लागि त म चाहिँ नखाएर भए पनि हामी जानुपर्छ भन्ने चाहिँ जानुपर्छ। त्यस कारणले पनि के भन्दाखेरि यो चाहिँ केही कुराहरू चाहिँ मा चाहिँ सत्यता होलान्, तर सबै कुराहरू सत्यता छैनन्। किनभने चाहिँ जो चाहिँ ग्रास लेभलका जनता छन् उही जनताहरूलाई कसले कहाँ खायो के खायो के गर्यो भन्ने छैन, आफ्नै धुरमा आफ्नै सुरमा छन्। हाम्रो के छ त आर्थिक हैसियत के छ, हामीले के गर्न सक्छौँ, जसले आरोप लगाउँछ उसले समाजमा कति काम गर्यो त्यो पुष्टि हुनु पऱ्यो, अनि मात्र चाहिँ त्यो आरोप चाहिँ साबित हुन्छ। त्यस कारणले चाहिँ जुन आरोप लगाउनु भएको छ उहाँहरू चाहिँ कहिलेकाहीँ चाहिँ झुक्किएर आरोप लगाउनु भयो होला।
गाउँपालिकाभित्रका जति बासिन्दाहरू छन्, खानेपानीको अवस्था उनीहरूको पहुँचमा पुगेको छ कि छैन? गाउँपालिकाले त्यो स्थानीय बासिन्दाहरूको समस्या बुझेको छ कि छैन? त्यहाँ ध्यान गएको छ कि छैन? के छ?
होइन, गाउँपालिकाले खानेपानीको बारेमा धेरै चाहिँ कुरा गरेको छ र बडिगाड गाउँपालिकाको विराट गुरु योजना खानेपानी भनेर पनि हामीले चाहिँ प्रदेशमा केन्द्रमा पठाएका छौँ। यो सबभन्दा के हो भन्दाखेरि मेन समस्या यो बाटोले गर्दाखेरि धेरै ठाउँमा क्षति भएको छ, नालाको क्षति भएको छ, मूल सुकेका छन्। 2072 साल वैशाख 12 गतेको भूकम्पले पनि चाहिँ ठुलो चाहिँ छेद विच्छेद गरायो र धेरै ठाउँमा ट्याङ्कीहरू चाहिँ फुटे भाँसिए, चाहिँ जुन ठाउँबाट मूल निस्कनु पर्ने त्योभन्दा तलबाट कतैबाट अथवा कतै ननिस्किकन यस्तो किसिमको सुक्खा भएको छ। त्यसकारण चाहिँ राज्यकै नीति के छ भने यो 3 वर्षभित्रमा यो प्रदेश गण्डकी प्रदेशले एक घर एक धाराको पोलिसी निर्माण गरेको छ र अहिले हामीले चाहिँ वार्ड नम्बर 10 मा चाहिँ खानेपानीको समस्या छैन, त्यहाँबाट सुरु गर्दैछौँ। त्यहाँ नेवा संस्थाले चाहिँ काम गरेको छ। नेवा संस्थाले अहिले चाहिँ केही 10मा केही काम गरेको छ, 9मा 2मा र 3मा चाहिँ नेवा संस्थाले काम गरेको छ। प्रदेशले पनि एउटा चाहिँ काम गरेको छ, चाहिँ गर्दैछ, चाहिँ एकमा गर्दैछ। यहाँ पनि चाहिँ 25 लाखको चाहिँ बजेटिङ गरेको छ यो चाहिँ लिफ्टिङ भनेर। त्यस्तै रणसिंहकी 3मा पनि 20 लाखको चाहिँ योजना बनाएको छ, चाहिँ प्रदेशले दिएको छ। त्यसो भएको हुनाले हामीले अहिले चाहिँ यो खानेपानी, यो विद्युत जस्ता महत्त्वपूर्ण कुराहरू, जनताको जुन चाहिँ आवश्यकीय कुराहरू, यसलाई चाहिँ हामीले परिपूर्ति गर्नुको लागि हामी गाउँपालिका त एक्लै त सक्दैनौँ, मात्र हामीले के भन्दाखेरि चाहिँ यहाँ छ भनेर देखाउने र चाहिँ डिपिआर बनाएर अगाडि बढाउने। त्यो बनाइयो भने चाहिँ हामीले चाहिँ यो बडिगाड गाउँपालिकामा के भन्दा चाहिँ पहाड, यो बडिगाड गाउँपालिका अरू भूगोलभन्दा अलिकति चाहिँ अप्ठ्यारो भूगोल र बागलुङ जिल्लाकै सबभन्दा अप्ठ्यारो चाहिँ भूगोल चाहिँ रणसिंहकी 3 भएको हुनाले जस्तै यो पनि चाहिँ वार्ड नम्बर चाहिँ 7 पनि त्यति कम अप्ठ्यारो छैन। चाहिँ कति डिपिआर गर्नु सकिन्छ, डिपिआरलाई पनि धेरै बजेट लाग्ने भनेको हुनाले कम्तीमा 5-6वटा डिपिआर गरेर पठाउने, त्यस पछाडि अगाडि बढाउने भन्ने छ। त्यो भयो भने खानेपानीको समस्या कम्तीमा बडिगाडमा प्रदेशको नीतिअनुसार 3 वर्षमा सबै ठाउँमा पानी पुर्याउने लक्ष्य छ। त्यो लक्ष्यलाई भेदन गर्नुको लागि बडिगाड गाउँपालिकाले जोडबल गर्छ।
अब हामी कार्यक्रमको अन्तिम अन्तिममा नै आएका छौँ। एउटा किसानको छोरो जनप्रतिनिधि भएर जनताको सेवा गर्दा कस्तो महसुस गर्नुभएको छ?
अहिलेसम्म किसान भएको नाताले अझ राजनीति धेरै चाहिँ सानैबाट गरियो, जनताको सेवा गर्ने भनेर नै चाहिँ म चाहिँ 15 वर्ष चाहिँ शिक्षक पेसा छोडेर राजनीतितिर लागेँ। 2054 सालमा म चाहिँ वार्डबाट वार्ड अध्यक्ष भएर जिल्ला विकास समितिमा एउटा जिसस जिल्ला विकास सदस्य पनि भएँ। त्यस पछाडि राजनीति यो चाहिँ द्वन्द्वले गर्दाखेरि कम्तीमा पनि 14 वर्ष यो राजनीति स्थिरता भयो र कर्मचारीले शासन गरे। त्यस कारणले पनि जनता नभएसम्म अथवा जनप्रतिनिधि नभएसम्म विकासका आधारहरू अगाडि बढ्न सक्दैनन्। त्यस कारणले विकासमा चाहिँ गरिब दुखीका छोराहरू जनताको जनप्रतिनिधि हुनुपर्छ भन्ने किसिमको चाहिँ सोचका साथ जनप्रतिनिधि भएँ र जनताहरूले ठुलो सहयोग गर्नुभयो। पैसाले पनि जित्न सकेन, कम्तीमा जनताले चिन्न सके। जनताहरूले चाहिँ चिनेकै नाताले चाहिँ जुन किसिमको चाहिँ उहाँहरूको चाहना थियो, अत्यन्तै चाहिँ यो सूर्यको किरण र हावा जसरी चाहिँ एकैचोटि धेरै ठाउँमा चाहिँ दौडिन्छ, धेरै ठाउँमा चाहिँ भेटिन्छ, विकासलाई त्यसरी भेट्न नसकिँदो रहेछ। जनताका चाहना पनि त्यस्तै छन्, अनगन्ती चाहना छन्, अनगन्ती समस्या छन्। ती समस्याहरूलाई समाधान गर्न थोरै पुँजीबाट नसकिँदो रहेछ। त्यस नसकिने कारणले पनि बस्ती एकीकृत गर्ने भनेर हामी लागेका छौँ। यदि सकियो भने, जनताहरूले चाह्यो भने कुनै ठाउँमा बस्ती एकीकृत गरेर पनि हामी चाहिँ विकासलाई अगाडि बढाउने हाम्रो चाहिँ सोच छ। त्यसो भएको हुनाले जनताले जुन सोच गरेका छन् विकासलाई धैर्यता चाहिँ गर्नुपर्दो रहेछ। धैर्यताका साथ हामी जनप्रतिनिधि लाग्ने र हामीले चाहिँ आस्ते आस्ते चाहिँ गर्ने, आस्ते आस्ते लैजाने त्यो काम गर्नु सकियो भने हामीले चाहिँ बडिघाटलाई एक वर्ष होइन, कम्तीमा पनि 15-20 वर्षमा अरू चाहिँ गाउँपालिका भन्दाखेरि छुट्टै गाउँपालिकाको रूपमा, नमुनाको रूपमा अगाडि प्रस्तुत गर्ने चाहिँ बडिगाड गाउँपालिकाको लक्ष्य छ, कार्यक्रम छ। त्यो कार्यक्रमलाई जनताले साथ दिनुहुनेछ। हामी सबै यहाँ तपाईँ पत्रकारहरू, जनताहरू सबै चाहिँ जुटेर सबै एकताबद्ध नभएसम्म विकासको काम हुँदैन। त्यसो भएको हुनाले जुन किसिमको चाहिँ जनताले जिताउनु भएको छ त्यसको लागि म ढुक्क छु कि जनताको विकासको लागि यो 5 वर्षलाई अहोरात्र खटेर जनताको घर दैलोमा चाहिँ बसेर आफ्नो काम गाउँपालिका काम अगाडि बढाउनको लागि म सधैँ क्रियाशील छु, सधैँ संवेदनशील छु। सदैव ती कुराहरूलाई म चाहिँ ध्यानमा राखेर आफ्नो चाहिँ योजनाका साथ अगाडि बढेको छु।
अमूल्य समयका बावजुद हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई धेरै धेरै धन्यवाद। विशेष अन्तिममा जुन किसिमको चाहिँ यो भारतले कालापानी मिचेर यो नेपाल देशलाई जुन किसिमको चाहिँ एउटा अत्याक्रमण गरेको छ त्यसको लागि पनि चाहिँ म बडिगाड गाउँपालिका सम्पूर्ण जनताको तर्फबाट विरोध जनाउँदै त्यो कालापानी लिपुलेक लिम्पियाधुरा हाम्रो भन्ने चाहिँ सन्देश दिन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
आज हामीले बडिगाड गाउँपालिकाका अध्यक्ष मेहरसिंह पाइजासँग यस क्षेत्रको विकास र समृद्धिका विषयमा कुराकानी गऱ्यौँ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेर्दै गर्नुहोला। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।